गर्नुभयो। अब हामी यो ध्यानबाट बाहिरियौँ। Thank you. अब एकपटक हामी आफ्नो अनुभवहरू सुनाउँछौँ। हात कसको उठ्यो? मलाई हात उठाएर सहयोग गरिदिनुहोस्। हात कसको आफसे आप उठ्यो? कसको आफसे आप हात उठ्यो? हजुरले उठाउनुभयो कि आफै उठ्यो? उठाउनुभयो कि आफै उठ्यो? Thank you so much. आफै उठ्यो। म्याक्सिमम सबैजनाको हात उठ्यो। Thank you so much. यहाँलाई आशीर्वाद पाउनुभयो। आफसे आप हात उठेको छ। गुरु हजुरको शब्दले, मेरो शब्दले नै आफैलाई उठाएको छ। त्यो मिस्ट्री हो एउटा। यहाँले ठुलो आशीर्वाद पाउनुभएको छ। कसैलाई कम्प भयो? कम्प भएको जति हजुर नजानु होला त्यतिकै है। मलाई एकपल्ट भेट्नै पर्छ कम्प भएको जतिले। हुन्छ? कम्प भएको जतिले मलाई एकपल्ट भेट्नै पर्छ। अनि सगरमाथाको पानी सबैले मात्र लिएर जानुहोस्, हुन्छ? अब एक्सपिरियन्स सुनाउनुहोस्। कसले के के देख्नुभयो? आफ्नो एक्सपिरियन्स, आफ्नो अनुभव सुनाउनु पर्ने, सुनाउनुहोस् अब, हुन्छ? आफ्नो अनुभव सुनाउनुहोस्, हुन्छ? कसले आफ्नो अनुभव भन्ने, के के देख्यौँ भनेर हात उठाउनुहोस्। कसले आफ्नो अनुभव सुनाउन चाहनुहुन्छ? Thank you. सानो बच्चाहरूले कसले आफ्नो अनुभव सुनाउनु, नानीले सुनाउने? ओके, हुन्छ। आफ्नो अनुभव सुनाउनको लागि के के देख्नुभयो त्यो भन्नुहोस्, आशीर्वाद हुनेवाला छ, हुन्छ? अनि त्यो अनुभव आफ्नो सुनाउनको लागि यहाँ आउनुहोस् कृपा गरेर। जसले आफ्नो अनुभव सुनाउन चाहनुहुन्छ, के के देख्नुभयो यहाँहरूले कृपा गरेर सुनाउनुहोस्, हुन्छ? हुन्छ, यहाँलाई धेरै आशीर्वाद मिल्नेछ यहाँको अनुभवको लागि। एकजना यहाँ बाबाको अब सुरु गरौँ। देख्नुभयो?
तारा देखियो हजुर। अनि
जाउँ त, छिटो आइज न।
तारा देखियो, दियो देखियो, बत्ती बलेको।
बिस्तारै हिँड्न।
तारा, कोरो, दियो, बत्ती बलेको देख्नुभयो। अरू के के देख्नुभयो बाबाले?
अरू चाहिँ यसो आफ्नो उहरू छिटा परेको जस्तो देखिन्थ्यो।
बिस्तारै हिँड्न छिटो।
अच्छा, कम्प भयो बाबालाई?
कम्पा चाहिँ आएन।
हात आफसे उठ्यो। Thank you so much. उहाँको अनुभव सुन्यौँ। Thank you. ताली बजाएर हात गर्नुहोस् अब सानो बच्चाले के देख्यो?
चस्माले हेर्न।
सानो बच्चाहरूको अभियान अनि सुनौ।
फुलहरू देखेँ।
फुलहरू देख्नुभयो। अरू के के देख्यो?
अरू चराहरू
चराहरू के भन्दै थियो?
कुरा गर्दैथे।
चराहरू कुरा गरेको देख्नुभयो। यो सानो बच्चाले के देख्नुभयो? चराहरू कुरा गरेको। कसरी कुरा गर्नुहुँदै थियो?
गर्दै के के चुचु गर्दै।
चिची चिची गर्दै कुरा गर्नुहुँदै थियो। अनि फुल कस्तो थियो? रङ्गी चङ्गी कस्तो खालको फुल देख्नुभयो?
जम्मै कलरको।
जम्मै कलरको, सेतो, निलो, पहेँलो, रातो, कस्तो हो?
सेतो, पहेँलो, निलो।
अरू के के देख्नुभयो?
त्यति नै।
Okay, thank you. सानो बच्चाले फुल देख्नुभयो अनि चराचुरुङ्गीहरू कुरा गर्दै गरेको देख्नुभयो। Thank you. नानीले के देख्नु? हाम्रो सानो बच्चा नानु छ, उहाँको अनुभव सुनौ।
मैले भगवान्
भगवान देख्नुभयो? कस्तो हुनुहुन्थ्यो? कहाँ कसरी बस्नु भएको थियो? भगवान उभिनु भएको देख्नुभयो नानीले। भगवान बोल्नुभयो भएन हजुरसँग? बोल्नुभयो? ए, अनि के गर्नुहुँदै थियो? भगवान उभिरहेको नानीले देख्यो। Thank you so much. यो पहिलो मेडिटेसन हो, ध्यान हो। अझ गहिराई गहिरामा जानुपर्छ। एउटा ध्यान, अर्को ध्यान, पछि ध्यान, यति गहिराई कि यहाँहरू आफैले आफैलाई चिन्नुहुनेछ। हुन्छ? म यस्तो आध्यात्मिक गुरु हुँ जसले यहाँलाई सिकाउँदैन, यस्तो छ उस्तो छ भन्दैन, आफैले आफूलाई देखाउँछ। त्यसैले तपाईँ आफैले हेर्नुपर्छ भगवान के हो, आफैले आफूलाई चिन्नुपर्छ। That is what my principle is. Thank you.
हजुर, मलाई त्यो बसेपछि कम्पा पनि आयो, अझै पनि केही अलिअलि आइरहेको पनि अनुभव मलाई भइरहेछ। जे होस्, गुरुबाले मलाई भनेअनुसार मैले आकाशमा दियो बत्ती बलेर तारा देखेँ र मेरो स्वर्गमा जानुभएको मेरो मातापिता, मेरो पिताजीले पानी बोकेर ल्याउनुहुन्थ्यो र मतारीले फुलमा पानी हाल्दै अनुभव मैले गरेँ। त्यति मात्रै देखेँ हजुर।
आमा बाबासँग बात गर्नुभयो भएन,
आमा बाबासित मैले बात गर्न राम्रो हिसाबले सकिनँ, अलिकति म टाढाबाट मात्रै अनुभव गरेँ।
तर आमा बाबा चिन्नुभयो।
मैले प्रष्ट चिनेँ, तर मेरो मतारीजी धेरै कुटे कोदालो लिएर फुलमा धेरै
फुलमा
गरिरहनुहुन्थ्यो र बाबाजीले चाहिँ पानी तामे गाग्राबाट ल्याएर पानी काँधबाट ल्याएर खन्याएको अनुभव गरेँ।
आमा बाबा प्रष्ट देख्नुभयो, चिन्नुभयो?
प्रष्ट देखेँ हजुर। मैले
हुन्छ, रुन मन लाग्यो,
रुन मन लागेर रोएर मलाई कम्पा पनि आयो।
रुनुभयो बिचरा। अब फेरि इन्भेस्टिगेसन गर्ने है, कहाँ उहाँ निर्वाणमा हुनुहुन्थ्यो स्वर्गमा?
हजुर एउटा के भने स्वर्गै जस्तो अनुभव।
कहिले उहाँ बिदा हुनुभएको संसारबाट?
अहिले 10 वर्ष लगभग।
बिचरा, म प्रार्थना गरिदिन्छु। अझ ध्यान कन्टिन्यू गर्नुहुन्छ। कम्प भएको छ, कम्प हुँदैछ, एकछिन बस्नुहोस्। ताली बजा उहाँलाई। Thank you. हजुर के देख्नुभयो?
मैले चाहिँ कस्तो देखेँ भने ध्यान बस्दाखेरि आकाशमा चाहिँ कस्तो अन्धकार भएको अनि त्यहाँबाट बत्ती बलेको, अनि त्यस पछाडि चाहिँ ठाउँ ठाउँ यस्तो मन्दिर भएको ठाउँमा चाहिँ मेरो मम्मी स्वर्ग जानुभएको।
नरुन नरुन हुन्छ, भन्नुहोस् केही छैन। बत्ती, उहाँले बत्ती बलेको देख्नुभयो, फुलहरू वरिपरि थियो, अनि मम्मी स्वर्ग जानुभएको छ, उहाँलाई देख्नुभयो। अनि मम्मीसँग कुरा गर्नुभयो भएन?
मेरो मम्मी
हजुर, मम्मीसँग कुरा गर्नु भएन?
स्वर्ग जानुभएको एक वर्ष भयो। मैले मम्मीलाई उहाँ स्वर्ग
मेरो मम्मी हजुर,
मेरो हजुरबाहरूसँग सबै स्वर्ग जानुभएको हजुरबाहरूसँग एउटा मन्दिर जस्तो ठाउँमा बस्नु भयो रहेछ। अनि जब कि उहाँले चाहिँ अनि मलाई
ओके, thank you. उहाँले आफ्नो मम्मी हजुरबालाई भेट्नुभयो, कुरा गर्नुभयो भएन?
उहाँहरू अलिक अलग्गै हुनुहुन्थ्यो। मैले उहाँलाई देखेँ, जब कि मैले उहाँलाई मर्ने बेलामा चाहिँ उहाँको प्राण भेटाएको थिइनँ, त्यसै कारण
आज देख्नुभयो, आज देख्नुभयो। उहाँ जब संसारमा बिदा हुनुहुँदै थियो त्यो टाइममा उहाँले भेट्न सक्नु भएन, तर आज भेट्नुभयो,
हजुर हजुर उहाँलाई देखेँ र मलाई साह्रै रुन आयो।
रुन आयो, खुसी पनि लाग्यो भेट्नु भएकोमा।
हजुर पहिले धेरै मलाई रुन आयो र त्यस पछाडि उहाँहरूले बिदा लिएर चाहिँ मबाट जानुभयो, मन्दिर जस्तो ठाउँमा गएर बस्नुभयो।
ओके,
उहाँहरू सबै मरेको हजुरबाहरू सबै हुनुहुँदो रहेछ, एकै ठाउँ बस्नुभएको रहेछ। मैले चाहिँ त्यस्तो देखेँ।
खुसी लाग्यो त्यो देखेर।
हजुर खुसी लाग्यो मलाई।
ल ल हुन्छ, तालीले स्वागत गरौँ। अझ उहाँहरू कहाँ हुनुहुन्छ अझ पत्ता लगाउँ। हजुर
हजुर गुरु हजुर, मैले चाहिँ मेरो हात आफै उठ्यो अनि मेडिटेसन बस्दाखेरि चाहिँ एकदम बिजुली चम्केको, एकदम कालो कुहिरोमा चाहिँ उज्यालो उज्यालो चाहिँ विद्युतको प्रकाश चाहिँ मैले देख्न सकेँ।
हजुर, thank you, thank you. हुन्छ, धन्यवाद। चाँडो चाँडो गरौँ। हुन्छ, सानो सानो बच्चा नानीहरू छ भने बच्चा नानीलाई अगाडि बढाउनुहोस्, किनभने बच्चा नानीहरूले अझ प्रश्नसँग देखेको हुन्छ ध्यानमा। Thank you.
मैले त गुरुजुर निलो निलो ज्यादा देखेँ अनि रमाइलो गहिरो हजुरले भनेको ठाउँमा हेर्दाखेरि एकदम गाउँहरू रमाइलो ठाउँहरू धेरै धेरै जस्तो देखेँ र इन्द्रेणी निलो कलरमा ज्यादा देखेँ मैले हजुर।
इन्द्रेणी देख्नुभयो, thank you. हुन्छ, सानो सानो अनुभव। अब सगरमाथाको वाटर हामी बाँड्नेवाला छौँ। हुन्छ, हजुरहरूको सबको कल्याण होस्।
मेरो नाम पहलमान तामाङ हो, सुमेक शाह। र गुरु हजुरले जुन मेडिटेसन राख्नुभयो र त्यो मेडिटेसन मैले जुन कालो बादलमा दियोलाई निहाल्नुहोस् भन्नुभयो, त्यस दियोलाई निहाल्दाखेरि मैले दियोलाई चाहिँ निहालेँ मात्रै र मैले दियो देख्न सकिनँ। तर केही छिन पछाडि ठ्याक्क अँध्यारो चाहिँ मेरो पुरा अँध्यारो थियो, त्यस अँध्यारोको ठाउँमा चाहिँ ठ्याक्क यस्तो कालो ज्योति आयो, ए सेतो ज्योति आयो। सेतो ज्योति एकछिनमा घाम झुल्क्यो, ठ्याक्कै कलिलो घाम झुल्क्यो। त्यो घाम झुल्के पछाडि इन्द्रेणी कलर, ठ्याक्कै इन्द्रेणी कलर बस्यो। त्यहाँदेखि मैले केही देखिनँ।
Thank you, खुसी लाग्यो देख्नु भएकोमा।
खुसी छ।
यो पहिलो भेट हो हाम्रो, पहिलो भेट हो हजुरहरूसँग। यो ध्यान त्यति पावरफुल छ जसले आफूभन्दा बियोन्ड लान्छ, आफूभन्दा गहिराइ लान्छ। र यो ध्यान मैले जापानमा, रसियामा, जर्मनमा गराउने गर्छु। तर आज यहाँ इलामले पनि यो अवसर पायो, thank you. अनि अर्को पालि पनि आउँदा ध्यानमा बस्नुपर्छ, हुन्छ? सबैजना बस्नुपर्छ। Thank you.
हजुर, मलाई धेरै कम आउँछ होइन।
म बिर्सिरहेको थिएँ, हजुरले गुरु हजुरले कम्पा दिनुहुन्छ भने छोडिदिनु भन्नुभयो र त्यसैले मलाई कम्पा आयो धेरै होइन। मलाई आइन्दा म लाज लाग्छ, मलाई कम्पा नहोस् भन्न चाहन्छु गुरु हजुर।
हुन्छ, आइन्दा कम्प नहोस् है। ल, यहाँको इच्छा पुरा होस्, आजदेखि हुँदैन। ल,
मेरो सानो भदैलाई अस्वस्थ हुनुहुन्छ, उहाँका लागि प्रार्थना गर्न चाहन्छु।
हजुर, हवस्, हुन्छ, जरुर हुन्छ, हवस्। केही देख्नुभयो?
हजुर, मैले त रातो रातो एकदमै रातो मात्रै देख्ने।
गुरु हजुर नमस्कार।
ओके, हुन्छ।
मैले पुरा बादलमाथि उडेको जस्तो लाग्यो।
नाम पनि भन्नुहोस्।
मेरो शिखा शङ्कर हो। पुरा कम्प दियो मलाई हात उठेको मलाई केही थाहा भएन है। हात पनि उठ्यो, पुरा कम्प भइरहेछ अहिले पनि। मन्दिरमा कहाँ कहाँ पुगे जस्तो लाग्यो। मन्दिरभित्र पूजा गर्नु मैले सकिनँ। अनि कस्तो कस्तो कम्प दिइरहेछ मलाई, पुरा कस्तो कस्तो भइरहेको।
हुन्छ, चिन्ता नगर्नुहोस्, अहिले कम्प भएको छ, म भेट्छु है। मन्दिरमा पुग्नुभयो? कहाँ कहाँ पुग्नुभयो?
हजुर, मन्दिरमा पुगेँ तर भित्र पस्नै सकिनँ।
प्रष्टसँग देख्नुभयो?
मन्दिरहरू देखेँ तर भित्र पस्नै सकिनँ।
अर्को पालिको ध्यानमा पस्ने हुन्छ। हवस्,
नमस्कार। मैले चाहिँ मेरो मम्मी धेरै अगाडि खसेको थियो। उसको म तपाईँले अघि टिम्बु पोखरीको कुरा गर्नुभयो, म उहाँ पनि गएर दर्शन गर्दाखेरि चाहिँ मेरो मम्मीको सम्झनाले मलाई धेरै आँसु आयो र आज पनि त्यसै कारणले धेरै आँसु आयो। त्यो मैले मेरो मम्मी यस्तो थियो भनेर पनि मैले अलिकति ठुलै म 1-1.5 वर्षको थियो त्यतिखेर खसेको। त्योभन्दा अगाडि मलाई त्यो दुःखको कारण कसरी खस्यो भन्ने कुरो थाहा भएन। आजभन्दा लगभग 32-34 वर्ष अगाडिको कुरो, अनि त्यसले गर्दा मलाई एकदम दुःख लाग्यो।
ध्यानमा देख्न सक्नुहुन्छ आमालाई है।
एकदम दुःख लाग्यो, हजुर, एकदम दुःख लाग्यो।
देख्नुभयो ध्यानमा? केही ट्राई गर्नु। देख्नुभयो?
हजुर, त्यसरी नै त मैले भएन, तर उसको एकदम कस्तो कस्तो अब मलाई त्यसरी अनुभव भयो।
कस्तो हुनुहुन्थ्यो? बिचरा। अर्को पालिको ध्यानमा पुरा अनुभव हुन्छ। ल, हवस्, नरुनुहोस्, केही होइन। हजुर,
मैले चाहिँ अब ध्यानमा बस्दाखेरि होइन, अब अलिअलि कम्पवन भयो।
ल, सानो बच्चाले भन्दैछ आफ्नो
अनि कम्पवन भएपछि अनिदेखि अनि तपाईँ हजुरले भने जस्तै गरेँ। त्यहाँदेखि त्यसो गर्दाखेरि सेतो बादलमा होइन, अनि उडिरहेको देखेँ। अनि उडिरहेको बेलामा अनि दिप पनि बलेको देखेँ। अनि दिप बलेपछि तारा आयो। अनि त्यहाँदेखि तारा आएर मेरो हातमा झिकझिकी गऱ्यो। अनि त्यहाँदेखि झिकझिकी गरिसकेपछि अनि बिस्तारै अनि मैले अनि हजुरहरूलाई देखेँ। हजुर चाहिँ यस्तो पोखरीभित्र बिचमा माङ्गिचा राख्नुभएको थियो। अनि त्यहाँदेखि माङ्गिचा राख्नु भएपछि हजुरहरूदेखि सयौँहरू वरिपरिले घेरिराख्नु भएको थियो। अनि त्यहाँदेखि।
धेरै कुरा देख्नुभएछ है। ल ल, हुन्छ, thank you so much. अर्को पालि अझ डिपली जाने। ल, अब हामी केवल 3 जनाको मात्र एक्सपिरियन्स सुन्छौँ, किनभने टाइम एकदम कम छ, त्यसले गर्दा केवल 3 जनाको।
हजुर, म चाहिँ 11 वर्ष भयो औषधि खाएर बाँचेको मान्छे हो कि। मलाई खालि डर लाग्ने बिमार हुन्थ्यो, त्यस्तो भइरहेको थियो मलाई होइन।
हुन्छ,
अचानक एउटा म गाउँको सबभन्दा सुरु मान्छे म हो, पछि गएर नामर्द भएँ, किनभने एकजना गाउँको मान्छे हराउँदाखेरि चाहिँ राति खोज्न गयो, अचानक भेटेको थियो होइन। टक्क उसको खुट्टा टाउको छोयो होइन। त्योदेखि पछाडि मलाई त्यो बिमारले भेटाएको, औषधि खाएर अहिलेसम्म बाँचेको छु। अनि मलाई डर लाग्ने बिमार थियो नि, अनि आज अनि म नबस्छु कि भनेर धेरै प्रयास गरेँ, भरे केही हुन्छ कि भनेर अनि म बसेँ। बसेपछि भरे अनि हजुरले भने जस्तै माथि बत्ती पनि देखेँ हो कि। अनि भरे मेरो जिउ बाँधेर कम्प नआओस् भनेर भरेसँग मैले जोड गरेँ। ठ्याक्कै हजुरसँगै भेट भयो जस्तो, हजुरलाई नै आएर मलाई गाँजे जस्तो लाग्यो फेरि नि। हजुरसँग भेट भएपछि मैले जिउलाई थाम्न सकिनँ, अनि चाहिँ मेरो कम्प आयो र अझै नै थामिरहेको छ।
ल ल, ठिक छ, चिन्ता नगर्नु ल।
हजुर हजुर, धन्यवाद सर। मेरो रोग चाहिँ जाति हो, हजुरले यो चाहिँ सम्झना राखेर आफूले गर्ने के छ होइन।
हवस्, हवस्,
म दीर्घ रोगी हुँ, 11 वर्ष औषधि खाएर बाँचेको त्यसलाई।
चिन्ता नगर्नु, सब निको हुन्छ आजदेखि। ल,
वाङ्मी गुरु हजुर, मलाई चाहिँ एकदम कम्प भइरहेको छ होइन। अनि हजुरलाई भेटेको थिएँ, हजुरले पर्खिँदै मलाई लाँदै हुनुहुन्थ्यो। एकदम अप्ठ्यारो बाटो थियो, हिमालहरू थियो, त्यसमा हजुरले मलाई साथ दिनुहुन्थ्यो होइन, आऊ नानी आऊ। अनि मलाई धेरै डर लागिरहेको छ गुरु हजुर।
चिन्ता नगर्नु ल, अर्को पालिको ध्यानमा अझ म गएर लान्छु। हुन्छ।
म चाहिँ ताप्लेजुङ आँखाबाट आएको हुँ है। मैले चाहिँ यस्तो पाएँ कि मैले अहिलेदेखि गुरु हजुरको दर्शन पाउनलाई धेरै धैर्य थिएँ। 12-14 वर्ष बितिसक्यो भनौँ लगभग है। तर अहिले आएर मैले जुन दर्शन पाउँदाखेरि म ज्यादै खुसी छु। र मैले अलिकति देख्नुपर्ने कुरा सबै देखेँ होइन। देख्नुपर्ने कुरा अब उहाँहरूले भनिसक्नुभयो होइन, तर पनि मैले अचम्म तरिकाको देखेँ।